ल नमस्कार सबैजनालाई। आज हामी टाइम एन्ड वर्क, जसलाई युनिटरी मेथड पनि भन्छ, त्यो पढ्छौँ हामी। युनिटरी मेथड आइक्यू अन्तर्गत यो भर्बल प्रब्लम हो, युनिटरी मेथड, जसलाई हामी टाइम एन्ड वर्क पनि भन्छौँ। Time and work. अब यो टाइम एन्ड वर्क गर्दाखेरि हामीले इक्जाममा लेन्दी मेथडबाट गऱ्यो भने टाइम पुग्दैन, त्यही भएर एकदम सर्टकटमा विदिन 20 सेकेन्ड अथवा विदिन 30 सेकेन्डमा सक्ने गरी लगभग गर्छौँ हामी। र त्यसको लागि कसरी गर्ने भन्ने कुरा म यहाँ सिकाइहाल्छु। ल अब यहाँनिर हेरौँ, एउटा क्वेसन लिएर गरौँ युनिटरी मेथड। जस्तै यहाँनिर एले कुनै काम 8 दिनमा गर्न सक्छ। बीले सो काम 6 दिनमा गर्न सक्छ, 6 दिनमा गर्न सक्छ भने दुवै मिली सो काम कति दिनमा गर्न सक्छ? दुवै मिली सो काम कति दिनमा गर्न सक्छ? गर्न सक्छन्। अब यहाँ हेरौँ है, ए र बी को वर्किङ क्यापासिटी दिएको छ। एले कुनै काम 8 दिनमा र बीले त्यही काम 6 दिनमा गर्न सक्छ भने यदि दुवैजना मिल्यो भने त्यो काम कति दिनमा गर्न सक्छ त? यसको लागि सबभन्दा पहिले हामी के गर्छौँ भने एले 8 दिन, बीले कति दिन भनेको छ? 6 दिन। त ए को 8 दिन र बी को 6 दिनबाट हामीले टोटल वर्क कति हुँदो रहेछ त्यो निकाल्छौँ पहिले। त्यो निकाल्नलाई हामी के गरौँ भने 8 र 6 को एलसिएम लियौँ। 8 र 6 को एलसिएम लिइसकेपछि एलसिएम भनेको नै यसको टोटल वर्क हुन्छ। जस्तै यहाँनिर 8 र 6 को एलसिएम निकाल्दाखेरि हामी के गर्छौँ त, यो 8 6 यसरी निकाल्छौँ। यसरी निकाल्दाखेरि के हुन्छ, टाइम बढी लाग्छ। त्यही भएर टाइम बढी लाग्ने भएकोले गर्दा दिएको समयमा हामी भ्याउन सक्दैनौँ। अब यो 4लाई मात्रै आउँछ, 3लाई मात्रै आउँछ। त्यही भएर हामी के गर्छौँ त, 4 3 र 2 मल्टिप्लाई गरिदिन्छौँ। कति आउँछ त, 4 3 12 2 24, 24 आयो एलसिएम। त यसरी अलिक टाइम लाग्छ, यसमा टाइम नलागे पनि अरूमा टाइम लाग्छ। त्यही भएर यो एलसिएम भनेको नै टोटल वर्क हुन्छ। र यो एलसिएम निकाल्दाखेरि हामी के गर्छौँ भने यो दुईटा मध्ये अथवा तिनवटा चारवटा कतिवटा दिएको छ त्यो मध्ये सबभन्दा ठुलो जुन छ त्यसलाई पहिले 1ले मल्टिप्लाई गरेर हेरौँ। जस्तै 8लाई 1ले मल्टिप्लाई गऱ्यो भने 8 हुन्छ। अब यो 8लाई 6ले भाग जान्छ त जाँदैन, त्यही भएर 1ले नगरौँ। 8लाई 2ले मल्टिप्लाई गरौँ 16 हुन्छ, 16लाई 6ले भाग जाँदैन, त्यही भएर हामी यो पनि लिन मिलेन। त्यसपछि 8लाई 3ले मल्टिप्लाई गरौँ 24 हुन्छ। अब यो 24लाई 6ले पनि भाग जान्छ, त्यही भएर यो दुईटाको एलसिएम कति हुन्छ त, सिधै 24 लेख्न पाइयो। अब यो 24 भनेको नै के हुन्छ त, टोटल वर्क हुन्छ, पुरा काम। यो 24 भनेको के हो त, पुरा काम, सम्पूर्ण पुरा काम, टोटल एक काम, टोटल वर्क पनि भन्छौँ यसलाई हामी। यसलाई के भन्छौँ त, टोटल वर्क। यो टोटल वर्क भनेको नै के हो त, एलसिएम हो। टोटल वर्क भनेको एलसिएम हो। अब त्यसपछि जम्मा 24 काम भयो। यो 24 काम गर्न एलाई 8 दिन लाग्छ, तर त्यही 24 काम गर्न बीलाई 6 दिन मात्र लाग्छ। भनेपछि वर्किङ क्यापासिटी कसको बढी छ त, बीको। किनभने बीले थोरै समयमा त्यो काम गर्न सक्छ, एलाई बढी समय लाग्छ। अब 24 काम एले 8 दिनमा गरेको छ, त्यही 24 काम बीले 6 दिनमा गरेको छ भने अब एले एक दिनमा कति काम गर्छ त? एले एक दिनमा कति काम गर्छ त्यो निकाल्न 24लाई भाग गरिदिने 8ले, 8 तिया 24। यो 3 भनेको के भयो त, 3 भनेको ए को एक दिनको काम भयो। 24 काम छ, 24 कामलाई 8 दिनमा गर्न सक्छ कसले त, एले। 24 कामलाई 8 दिनमा गर्यो भने एक दिनमा कति काम गर्छ त, 24लाई 8ले डिभाइड गर्यो भने 3 आउँछ। त्यो 3 काम चाहिँ के गर्छ, एक दिनमा गर्छ। यो भनेको वान डे वर्क कसको भयो त, वान डे वर्क कसको भयो त, ए को। One day work of A अथवा ए को वान डे वर्क। अब ठिक त्यस्तै यहाँनिर बीले 24 काम 6 दिनमा गरेको छ भने एक दिनमा कति काम गर्छ त? 24लाई 6ले भाग गर्नु पर्यो, 6 चौका 24। अब यो चाहिँ वान डे वर्क आउँछ कसको? बीको। One day work of B, बीको one day work भयो अथवा B's one day work, A's one day work, त्यसरी लेख्दा पनि भयो। अब यहाँनिर यति गरिसकेपछि एले एक दिनमा 3 काम गर्छ, बीले एक दिनमा 4 काम गर्छ। यदि दुवैजना मिल्यो भने टोटल काम कति दिनमा गर्छ त? टोटल काम भनेको 24 काम छ। यो 24 काम गर्न ए र बी मिल्यो भने एक दिनमा कति काम हुन्छ त? ए र बी दुवैजना मिल्यो भने एक दिनमा 4 3 7 काम हुन्छ। एक दिनमा कति काम हुन्छ त? 7 काम। किनभने 8 तिया 24, 6 चौका 24, 4 3 7 काम। एले 3 काम गरेको छ एक दिनमा, त्यही दिनमा बीले 4 काम गरेको छ। त दुवैजना मिल्यो भने एक दिनमा कति काम हुने रहेछ? 4 3 7 काम हुने रहेछ। त 24 काम गर्दाखेरि ए र बीलाई कति समय लाग्ने भयो त? एक दिनमा 7 काम, 2 दिनमा 14 काम, 3 दिनमा 21 काम, तर यहाँ 24 काम छ। त्यसले 7ले भाग गरिदिउँ। 7ले भाग गर्दाखेरि कति आउँछ त? 7 तिया 21 अनि 3 बाँकी रहन्छ, यति दिन हुन्छ। भनेपछि यति दिन लाग्छ। 7 तिया 21 र 3 24, भनेपछि 3 3 बाई 7 दिन लाग्ने रहेछ। यसरी ए को क्यापासिटी बी को क्यापासिटी दिएको छ भने दुवैजना मिलेर कति समय लाग्छ निकाल्नलाई के गर्ने त? सबभन्दा पहिले हामी एलसिएम निकालेर टोटल वर्क निकालिदिने। टोटल वर्क निकालिसकेपछि ए को एक दिनको वर्क, बी को एक दिनको वर्क निकालिदिउँ। निकालिसकेपछि दुवैजना मिल्यो भने दुईजनाको काम पनि जोडिदिने। दुईजनाको काम जोड्यो भने कति हुन्छ? 7 हुन्छ। अब 7 काम कति दिनमा गर्न सक्छ त? एक दिनमा। त्यही भएर 24 काम गर्न कति समय लाग्छ त? 24लाई 7ले भाग गरिदिनुहोस्। भाग गर्दाखेरि कति आउँछ? 7 तिया 21 अनि यो प्लस 3, 24 बाई 7 यति दिन हुन्छ। यसरी हामी यो गर्न सक्छौँ। अर्को एउटा क्वेसन यस्तै खालको लियौँ। जस्तै यहाँ रामले कुनै काम 12 दिनमा गर्न सक्छ। श्यामले सोही काम यहाँ 12 अनि 16 राखिदियो भने 16 तिया 48, 12 तिया 48, 12 15 राखिदियो भने के बिग्रिन्छ? सो काम 15 दिनमा गर्न सक्छ। 15 दिनमा गर्न सक्छ भने दुवैजना मिली सो काम कति दिनमा गर्न सक्छ? दुवैजना मिली सो काम भनेपछि त्यही एक काम, सो काम कति दिनमा गर्न सक्छ? कति दिनमा गर्न सक्छन्? अब दुवैजना मिल्यो भने कति समय लाग्छ त्यो निकाल्नु पर्ने। त्यसको लागि सबभन्दा पहिले मैले के भनेको थिएँ भने रामलाई आर लेखिदिउँ, यसले 12 दिनमा एउटा काम गर्छ। अब श्यामलाई यस लेखिदिउँ, यसले 15 दिनमा त्यही काम गर्छ। अब 12 र 15 को एलसिएम लिनु पर्यो। 12 र 15 को एलसिएम, 12 र 15, 15 ठुलो छ, 15 दुना 30, 30लाई 12ले जाँदैन, 15 तिया 45लाई 12ले जाँदैन, 15 चौक 60, 15 चौक 60, 60लाई 12ले पनि जान्छ। 12ले कति जान्छ त? 12, 12 पञ्चे 60 अनि 15 चौके 60, यति आयो। यसरी 12 र 15 को एलसिएम 60 भयो। यो 60 भनेको के हो त? हाम्रो टोटल वर्क भयो। 60 भनेको के भयो त? टोटल वर्क भयो। अब 60 टोटल वर्क भइसकेपछि अब यो काम गर्न राम र श्यामलाई कति समय लाग्छ यदि दुवैजना मिल्यो भने? राम र श्याम मिल्यो भने एक दिनमा कति काम गर्छ त? रामले एक दिनमा 5 काम गर्छ, किन भन्दाखेरि 12 दिनमा 60 काम गर्छ, 15 दिनमा 60 काम गर्छ। अब यो 60 काम भनेको 60वटा घर बनाउन अथवा 60वटा चक्लेटको प्याकेट प्याक गर्न, जे भए पनि काम एउटा काम चाहिँ गरेको रहेछ। त 60वटा काम छ, 60वटा त्यस्तै काम गर्नलाई रामलाई 12 दिन लाग्छ, 60वटा काम गर्न श्यामलाई 15 दिन लाग्छ। त एक दिनमा अथवा 12 दिनमा 60 काम गर्यो भने उसले एक दिनमा कति काम गर्छ त? 5 काम गर्छ। त 15 दिनमा 60 काम गर्यो भने श्यामले एक दिनमा कति काम गर्छ? 4 काम गर्छ। अब 5 र 4 कति भयो त? 9 भयो। अब दुवैजना मिल्यो भने कति समय लाग्छ त? 60 काम गर्न राम र श्यामलाई कति समय लाग्छ त? एक दिन दुवैजनाले एक दिनमा 9 काम गर्छ त 60 काम गर्न कति समय लाग्छ? 60 बाई 9 गरिदिउँ, कति आउँछ त? 9, अझै काट्न पनि मिल्यो, 20 तिया 60, 3 तिया 9, त 20 बाई 3 भनेपछि कति आउँछ? 6 तिया 18, 2, यति दिन लाग्छ। यसरी हामी 6 2 बाई 3 डेज लेख्न सक्छौँ। यसरी रामको, श्यामको अथवा दुईजनाको वर्किङ क्यापासिटी दिएको छ र दुवैजना मिलेर पुरा काम गर्न कति समय लाग्छ निकाल्नु पर्यो भने हामी के गर्ने त? सबभन्दा पहिले त्यो दिएको डेजको एलसिएम निकालिदिने। त्यो एलसिएम भनेको नै टोटल वर्क हुन्छ र टोटल वर्क आइसकेपछि 12 दिनमा यो 60 काम गर्छ भने एक दिनमा कति काम गर्छ त यसलाई डिभाइड गर्यो भने एक दिनको काम आउँछ। टोटल वर्कलाई यसले डिभाइड गर्यो भने एक दिनको काम आउँछ। त दुवैजना मिल्यो भने रामले 5 काम, श्यामले 4 काम गर्यो भने दुवैजना मिल्दाखेरि 9 काम हुन्छ। त 9 काम एक दिनमा भयो भने 60 काम कति दिनमा हुन्छ त? 60 काम भनेको टोटल काम एक काम, यो 60 काम 60 डिभाइड बाई 9 गर्दाखेरि कति भयो त? 6 2 बाई 3 डेज हुन्छ। यसरी निकाल्न सक्छौँ। अब यसैमा यही क्वेसनलाई रामले कुनै काम 10 दिनमा गर्न सक्छ। राम र श्याम मिली सो काम 5 दिनमा मात्र गर्न सक्छ, 5 दिनमा गर्न सक्छन् भने श्यामले सो काम भने श्याम एक्लैले सो काम कति दिनमा गर्न सक्छ? श्याम एक्लैले सो काम कति दिनमा गर्न सक्छ? कति दिनमा गर्न सक्छ? त अब यहाँ अप्सन दिएको हुन्छ ए 2 3 भनेर, त्यो लेख्नु होला। अब त्यसपछि यहाँ हेर्नु, सबभन्दा पहिले हामी के गर्छौँ भने राम भनेको आर, रामले कुनै काम 10 दिनमा गर्न सक्यो। राम र श्यामले, श्याम मिल्यो भने तिनीहरूभन्दा कम दिनमा गर्छ, 5 दिनमा गरेको छ। तब 10 र 5 को एलसिएम लिइदिने, कति आउँछ त? 10 र 5 को एलसिएम 10 आउँछ। 10ले यसलाई भाग गर्दाखेरि 1 अनि 5ले यसलाई भाग गर्दाखेरि 2, 5 दुना 10 भनेपछि रामले एक दिनमा एक काम गर्छ, तर राम र श्यामले एक दिनमा कति काम गर्छ? 2 काम गर्छ। त अब राम र श्यामले 2 काम गरेको छ, रामले मात्रै एक काम गरेको छ भने श्यामले कति काम गर्छ त? श्यामले पनि एक काम गर्छ। त्यही भएर श्यामलाई कति समय लाग्छ? 10 काम, जम्मा 10 काम छ। श्यामलाई कति समय लाग्छ भने कसरी थाहा पाउने त? राम र श्यामबाट रामको काम घटाइदियो भने श्यामको काम आउँछ। राम र श्यामको काम 2, रामको काम 1 भन्दाखेरि 1 काम आउँछ। यो भनेको 2 माइनस 1 यहाँनिर गरौँ, कति आउँछ त्यो? 10 बाई 1, 10 बाई 1 भनेको 10। भनेपछि हामी के बुझ्नु पर्यो त? यदि रामले कुनै काम 10 दिनमा गर्न सक्छ, राम र श्याम मिलेर सो काम 5 दिनमा गर्न सक्छ भने सो काम श्यामलाई कति समय लाग्यो त? श्यामलाई पनि 10 दिन लाग्ने रहेछ। यसरी हामी निकाल्न सक्छौँ। अब यसरी नै तिनवटा वाला पनि निकाल्न सक्छौँ। जस्तै एले कुनै काम 10 दिनमा, बीले सोही काम सोही काम 20 दिनमा र सीले 30 दिनमा गर्न सक्छ भने तिनैजना मिली अथवा ए, बी र सी मिली सो काम कति दिनमा गर्न सक्छ, कति दिनमा गर्न सक्छ, यो निकाल्न पर्यो। अब यो निकाल्नलाई हामीलाई ए, बी र सी दिएको छ। ए, बी र सी दिएको छ भने एले कति दिन लागेको छ? 10 दिन। बीलाई कति दिन लागेको छ? 20 दिन। सीलाई कति दिन लागेको छ? 30 दिन। अब तिनटैको एलसिएम निकालिदिने। तिनटैको एलसिएम निकाल्दा सबभन्दा ठुलो कुन छ? यो तिनवटा मध्ये 30 छ। अब 30लाई 2ले गुणा गरिदिनुहोस्। 30लाई 1ले गुणा गर्दा 30 हुन्छ, 30लाई 20ले जाँदैन, 10ले जान्छ। तर 2ले गुणा गर्नुभयो भने यो 30 दुना 60 हुन्छ। 60लाई 10ले पनि गयो, 20ले पनि गयो र 30ले जान्छ नै। अब यो 60 भनेपछि पुरा काम भयो। अब हामीले एले 60 काम 10 दिनमा गर्छ भने एक दिनमा कति काम गर्छ? 6 काम गर्छ। त्यस्तै बीले 20 दिनमा 60 काम गर्छ भने एक दिनमा कति काम गर्छ? 3 काम गर्छ। त्यस्तै एले एक दिनमा 60 काम गर्छ भने सीले एक दिनमा 60 काम गर्छ, सीले 30 दिनमा 60 काम गर्छ भने एक दिनमा कति काम गर्छ? 2 काम गर्छ। अब तिनैजना मिली भनेको छ, तिनैजना मिली गर्नै पर्ने काम कति छ? जम्मा 60 काम छ। तिनैजना मिल्यो भने कति काम हुन्छ? एक दिनमा 6 3 9 2 11 काम हुन्छ। त्यो 11ले डिभाइड गर्दा कति आउँछ त? 11 पञ्चे 55 5 यति दिन लाग्छ। सक्यो। यसरी हामी निकाल्न सक्छौँ। यति नै गरौँ है आजलाई।